हेलो सर नमस्ते। आज बिदा होइन र? बिदा होइन आज? अनि तपाईँ सरकारी गाडी बोकेर हिँड्नुभएको त? हजुर, यहाँ पस्नु त, पास देखाउनु त सर। हेलो।
अहिले यो बालेन शाहको जुन सङ्कट आइपरेको छ नि, यो विषयमा तपाईँको धारणा के छ?
हो, अब जबरजस्ती हुलिदिनु भयो। अब जबरजस्ती हुलेर कसरी चल्छ त भोलि? जबरजस्ती चल्छ त? चल्दैन हैन, मिलेर मात्रै चल्छ क्या सिस्टम चाहिँ। जबरजस्ती भयो। म त
हुन्छ।
तपाईँको भारत भ्रमणको उपलब्धि चाहिँ के हो त? नेपाली जनताले के कुरा चाहिँ दुर्गा प्रसाईले गरेर आएछ भनेर जान्ने हो, त्यो बताइदिनुहोस्।
यो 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 अब व्यवस्था परिवर्तन गर्नुपर्छ। राजा हटाउँदा तपाईँहरूले के पाउनुभयो, फाइदा तपाईँहरूलाई के भयो भनेर मैले प्रश्न गरेको थिएँ।
राज संस्था फर्काउनलाई गुहार माग्न जानुभयो हो भारत, त्यसो भए।
म गुहार माग्न गएको होइन, म चाहिँ उच्च स्तरीय राजनीतिक भेटघाटमा गएँ।
पुल समातियो, मूल समातिएन।
मूल समात्नका लागि पनि मैले मान्यज्यूलाई जाहेर गरेँ। यसको लागि पनि मान्य गृहमन्त्रीज्यूले यो मुद्दाकोमा पनि फ्याक्ट, त्यसमा चाहिँ नि इभिडेन्स बेस्ड फ्याक्टमा त्यो समातिएकाहरूले पनि कसले कति कुन कुन कसुर गरेको हो, प्रचलित कसुर कसरी छ, त्यो अनुसारको हरेक इन्डिभिजुअलको कसुरमा हामी अगाडि बढेका छौँ। हाम्रो चाहिँ मुद्दाका अनुसन्धान अधिकृतहरू सरकारी वकिलसँग टाइअप भएर डे टु डे त्यहाँ गएर हामीले यो चाहिँ काम गरिरहेका छौँ। र यो अब मान्यज्यूले मेन मान्छे को हो, त्यो मान्छे गाडी कुदाउने कहाँ गयो, यो कसो हो भन्ने विषय हो। अब जो मान्छे आपराधिक कार्यमा गर्नका लागि उस्कावट गर्छ भने ऊ मलाई गिरफ्तारी दिने अवस्था त नरहला।
हिजो मात्रै हर्क साङपाङ धरानबाट चाहिँ काठमाडौँ आउनुभएको थियो। उहाँलाई चाहिँ बालेनबारे गरेको यो कदमले सुनिता डङ्गोल, उहाँका वडाध्यक्ष र त्यहाँका व्यक्ति स्थानीयहरूले चाहिँ प्रमुख प्रशासकीय अधिकृतलाई चाहिँ ढोका फुटालेर भित्र छिराएर बसाउँदा चाहिँ यो चाहिँ तपाईँ के मान्नुहुन्छ त भनेर सोद्धा चाहिँ हर्क साङपाङले गुरागाईको बारेमा केही बताउनु भएको छ। यो क्लिप हेर्नुहोस्।
अहिले यो बालेन शाहको जुन सङ्कट आइपरेको छ नि, यो विषयमा तपाईँको धारणा के छ?
हो, अब जबरजस्ती हुलिदिनु भयो। अब जबरजस्ती हुलेर कसरी चल्छ त भोलि? जबरजस्ती चल्छ त? चल्दैन हैन, मिलेर मात्रै चल्छ क्या सिस्टम चाहिँ। जबरजस्ती भयो। म त फिल गर्दिनँ त्यस्तो, फेरि म त लडेर आएको मान्छे हो कि, म चाहिँ आन्दोलनबाट आएको मान्छे हो क्या। बालेनजीले त्यो गर्नु भएको छैन होला, अब गर्नुपर्छ उहाँले। हो, अब उहाँ खुलेर बोल्नु भएको छैन, खोइ कुन त किन हो।
महानगरमा तोडफोडमा पनि तपाईँले भन्नुभएको थियो मेयर साहब तपाईँ निकै सोझो हुनु पर्यो, सोझो हुनुभयो, अब बाङ्गिन पर्यो भन्नुभएको थियो नि, के भन्न खोज्नुभयो ठ्याक्कै मेयर साहब?
स्वागत सरलाई।
उहाँ सोझै हुनुहुन्छ होइन। के अरे हामी चाहिँ अभियान र आन्दोलनबाट आएको मान्छे हो कि, त्यसले गर्दाखेरि हामी अलिक बाङ्गै छौँ। म चाहिँ बाङ्गै छु, उहाँ पनि अलिकति बाङ्गो हुनुपर्छ यो विषयमा चाहिँ।
त्यस्तो कार्य तपाईँकोमा भएको भए तपाईँको प्रतिक्रिया चाहिँ के हुन्थ्यो?
मेरो त अर्कै खालको हुन्थ्यो। मेरो त अर्कै खालको हुन्थ्यो होइन।
ल, धन्यवाद सर। जस्तो गणतन्त्रको,
हामी जस्तोले भनेको कुराहरू सुन्नु पऱ्यो नि त। बालेनजीले भनेको कुरा सुन्नु पऱ्यो होला, हर्क साम्पाङले भनेको कुरा सुन्नु पऱ्यो होला, कुलमान घिसिङले भनेको कुराहरू सुन्नु पऱ्यो होला होइन। यी कुराहरू सुन्नु पर्दैन होला त। ती कुराहरूभित्र केही कुरा चाहिँ छ क्या। अब त उहाँहरूले हामीले जे गर्यौँ त्यही ठिक छ भनेर अगाडि बढ्नुहुन्छ भने भोलि फेरि आउनु पनि सक्छ फेरि गइसकेको व्यवस्था।
त्यही त, तपाईँहरू जस्तो गणतन्त्रको सुन्दर फुलहरू चाहिँ अहिले सङ्कटमा परेको बाहिर चर्चा छ र त्यस्तै देखिन्छ कि अब रवि लामिछाने थुनामा होइन, तपाईँ पानी नपाएर छटपटेको, अब यता बालेन शाह आफ्नै होइन प्रमुख प्रशासकीयको एउटा को ल्याउने भन्ने विवादमा यो झमेलामा पर्नु भएको छ।
पानी नपाएको हो, झमेलामा हुनुहुन्छ, झमेलामा हुनुहुन्छ
तपाईँहरू नै यो झमेलामा चङ्गुलमा पर्दै गर्दाखेरि यो व्यवस्था प्रश्न त अझै उठेको छ नि होइन?
छ त। त्यही त भनेको त। हामी भनेको चाहिँ कस्तो भने प्योर एउटा स्वतन्त्र नागरिकको, स्वतन्त्र नेपाली जनताको प्रतिनिधित्व गर्छौँ क्या, कुनै दलमा छैन नि त। त्यसले गर्दा मलाई के भन्छ मेरो नेताले, मैले आज यो बोल्दा मेरो कार्यकर्ता भोलि रिसाउँछ कि भन्ने छैन। जे हामी देख्छौँ, जे हाम्रो अनुभूति छ, त्यो अनुभवको हिसाबले हामी बोल्छौँ है। र जे मैले बोल्दैछु नि यही हो जनताले अहिले बोलिरहेको कुरा जस्तो मलाई चाहिँ लाग्छ है, त्यो भ्यू पोइन्टबाट हेर्छु। अब हामीले बोलेको कुरा चाहिँ अब उहाँहरूले सुन्नुहुन्न भन्नुको मतलब आम पब्लिकले बोलेको नसुनेको हो। त्यसो हुँदाखेरि चाहिँ पब्लिक अहिले रुष्ट हुनुहुन्छ होइन। पब्लिक रुष्ट भएर मैले भन्दैछु त गइसकेको व्यवस्था आउनु पनि सक्छ फेरि।
अहिले यो बालेन शाहको जुन सङ्कट आइपरेको छ नि, यो विषयमा तपाईँको धारणा के छ?
हो, उहाँको कुरा सुन्दाखेरि अब प्रमुख प्रशासकीय अधिकृतले चाहिँ नि अब अलिक प्रक्रियामा केही कुरा तलमाथि गरेको कारणले निलम्बन गरेर छानबिन गरिराखेको भन्ने स्थिति छ। अनि त्यस्तो खालको अवस्थाको मान्छेलाई नै जबरजस्ती नहुल्नु पर्थ्यो जस्तो लाग्छ मलाई चाहिँ है। हुन त अब मेरो क्षेत्राधिकार होइन होइन।
अब जबरजस्ती हुलिदिनु भयो, अब जबरजस्ती हुलेर कसरी चल्छ त भोलि? जबरजस्ती चल्छ त? चल्दैन होइन, मिलेर मात्रै चल्छ क्या सिस्टम चाहिँ। जबरजस्ती भयो होइन, त्यसले गर्दाखेरि त्यो नहुनुपर्ने थियो।
यो स्वतन्त्र हुँदाको परिणाम हो,
म बस्छु 2-3 दिन बस्छु, अब यहाँ अहिले नै फर्किन्छु भन्ने चाहिँ छैन।
यो स्वतन्त्र हुँदाखेरिको पीडा हो, अथवा भनौँ यो परिआएको अहिले जस्तो बालेनलाई परेको छ, यो स्वतन्त्र हुँदाको एउटा पीडा हो।
त्यही हुनसक्छ, त्यही हुनसक्छ।
तपाईँलाई त्यस्तो पीडा परो परेन
म त फिल गर्दिनँ त्यस्तो, फेरि म त लडेर आएको मान्छे हो कि, म चाहिँ आन्दोलनबाट आएको मान्छे हो क्या। बालेनजीले त्यो गर्नु भएको छैन होला, अब गर्नुपर्छ उहाँले।
भनेपछि यो तपाईँले बेला,
हर्कसम्म आफै एउटा आन्दोलन थियो क्या, यसो हेर्नु न मेरो हिस्ट्री।
मेरो चाहिँ एउटा अन्तिम प्रश्न नि, त्यो बेला बखतमा तपाईँले सामाजिक सञ्जालमा श्रीपेज पाए मै लाउँछु बरु हर्क साम्पाङलाई चाहिँ राजा बनाऊ भन्ने त्यो विषयमा बोलिदिनु पर्यो।
त्यसले गर्दाखेरि म त्यो त्यो चाहिँ कस्तो भने अब एउटा कस्तो भने मैले राख्न चाहेको त्यो कुरा के भन्दाखेरि एउटा व्यङ्ग्य जस्तो हो होइन। म व्यवस्थाको हिसाबले एउटा एज अ पर्सन होइन, एज अ सिटिजन मेरो चोइस हुँदाखेरि म गणतन्त्रको पक्षमा भोट हाल्छु, हाल्दा चाहिँ। तर मैले मात्रै भनेर हुँदैन, मैले अघि भने नि त सबैजना रुष्ट भइराखेको छ होइन, बरु यो यस्तो भन्दा त बरु त्यही ठिक छ भनेर जनताले ल्याइदियो भने अब फेरि म एक्लैले के पनि गर्न सक्दिनँ।
भनेको भोलि सडक र सदनमा त्यो माहौल बन्यो भने हर्क साम्पाङ त्यसको विरुद्धमा जाँदैन।
किन जानु त म त्यसको विरुद्धमा होइन?
राज संस्था पुनर्स्थापना भयो भने पनि
सुन्नु न, त्यसको विरुद्धमा किन जाने म? पब्लिकले लिएर आयो भने पब्लिकसँग लड्न सक्छु त म? सक्दिनँ नि त। म पब्लिकको सर्भेन्ट हो है, त्यसले गर्दा पब्लिकले नै त्यो लिएर आयो भने त्योसँग लड्न किन लड्ने मैले? त्यो चाहिँ त्यो हो।
मेयर बालेनसँग पनि तपाईँको सँगै होइन सहकार्य गरेर अगाडि जाने भन्ने थियो पार्टीमा, एक दुईचोटि भेट्नु नि भएको हो, त्यसको विषयमा के
तपाईँसँग पार्टी खोल्ने सल्लाह भइस।
भेटेको हो।
आयो?
अब उहाँ खुलेर बोल्नु भएको छैन, खोइ कुन त किन हो, ल
स्वागत सरलाई केही मेसेज
भनेपछि तपाईँ
अस्तिको
छैन?
लजाइराख्नु भएको
महानगरमा तोडफोडमा पनि तपाईँले भन्नुभएको थियो मेयर साहब तपाईँ निकै सोझो हुनु पर्यो, सोझो हुनुभयो, अब बाङ्गिन पर्यो भन्नुभएको थियो नि, के भन्न खोज्नुभयो ठ्याक्कै मेयर साहब?
स्वागत सरलाई
छ। उहाँ सोझै हुनुहुन्छ होइन। के अरे हामी चाहिँ अभियान र आन्दोलनबाट आएको मान्छे हो कि, त्यसले गर्दाखेरि हामी अलिक बाङ्गै छौँ, म चाहिँ बाङ्गै छु है।
ल धन्यवाद,
त्यसले गर्दाखेरि उहाँ पनि अलिकति अलिकति अलि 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 अलिकति बाङ्गो हुनुपर्छ यो विषयमा चाहिँ।
क्रिया तपाईँकोमा भएको भए के हुन्थ्यो तपाईँको प्रतिक्रिया? त्यस्तो कार्य तपाईँकोमा भएको भए तपाईँको प्रतिक्रिया चाहिँ के हुन्थ्यो?
मेरो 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 त अर्कै खालको हुन्थ्यो,
टिट फर ट्याट।
मेरो त अर्कै खालको हुन्थ्यो होइन।
ल
ल धन्यवाद मेयर साहब।
ल हस् त,
कुलमानलाई कार्य सम्पादन मूल्याङ्कनमा 0 दिने अहिलेको सरकारलाई तपाईँले कति अङ्क दिनुहुन्छ?
सरकारलाई खोइ उहाँ कुलमानजीलाई चाहिँ म 100 दिन्छु, अब सरकारलाई त भन्दिनँ,
ओली सरकारलाई कति हो?
त्यो नभनौँ।
प्रधानमन्त्रीज्यूलाई भेट्ने कि नभेट्ने यसपालि मेयर साहब?
अब खोइ को नि त हौ, भेटौँ कि भन्ने पनि छ, नभेटौँ कि भन्ने पनि छ।
यसपालि तपाईँ यो सरकारप्रति तपाईँको बोली छ नि जुन पहिले भन्दा चाहिँ एकदमै यो हुन्छ नि आक्रोशपूर्ण हुन्थ्यो भने अहिले चाहिँ संयम भएको हो, तपाईँ नरम भएको
होइन त्यस्तो मैले पहिला पनि आक्रोशित थिएँ र
थियो नि।
त्यो गाग्री लिएर आउँदा त्यो त्यतिखेर त्यो त्यस्तै थियो नि त मनोविज्ञान।
सिंहदरबार छिर्ने अहिले चाहिँ यो टाइम सहज नै हुन्छ, सामान्य रूपमै जानुहुन्छ।
सामान्य रूपमा जान्छु म, सामान्य रूपमा जान्छु, एज the mayor जान्छु होइन, त्यो हो, एज the mayor जान्छु।
अघिल्लो पटक तपाईँलाई अवरोध गरियो नि त गाग्री लगेर जाँदाखेरि चाहिँ।
गाग्री राख्नुभयो, अवरोध भन्दा पनि गाग्री राख्नुभयो अनि धेरै सेक्युरिटी दिनुभयो। म चाहिँ तर एक्लै
ल धन्यवाद,
हस्, thank you.
थिएँ। हस्, thank you so much.
धन्यवाद। ल।
हस्।
महावीर पुनले आफ्नो किताब चाहिँ बेची बेची तपाईँको उहाँलाई धेरै व्यक्तिहरूले पनि सहयोग गर्नुभएको छ। अहिले आएर उहाँले आफूले भनेको बाचा चाहिँ पुरा गर्नुभएको छ। वीरगञ्ज कृषि तथा औजार कल कारखाना चाहिँ अब सञ्चालनमा आएको छ। 26 जना इन्जिनियरहरूको लागि हायर भइ नै सकेका छन्। अब भने हाम्रो देशमै पनि केही बन्ने भएका छन् होइन। उहाँले चाहिँ जे आफूले भन्नुभएको छ, महावीर पुनले चाहिँ बुक बेची बेची 77वटै जिल्लामा गएर बुक बेचेर आफ्नो नेपालको लागि भनेर चाहिँ तपाईँको कृषि औजार कल कारखानाको लागि चाहिँ यस्तो कामहरू गर्नुभएको छ। एउटा अर्को ब्रेकिङ न्युज पनि छ। दुर्गा प्रसाद चाहिँ तपाईँको आन्दोलनमा भिलेनको जसरी गाडीहरू उडाइसके पश्चात चाहिँ भारततर्फ भागेका थिए। म कहीँ पनि भाग्दैन भन्ने व्यक्ति भारततर्फ भागेका थिए र अहिले चाहिँ उहाँ नेपालमा फर्किसक्नु भएको छ। प्रमुख प्रहरीले पनि भनिसक्नु भएको छ कि विध्वंस मचाउने व्यक्तिलाई चाहिँ हामी छोड्दैनौँ, थुनामा लिनेछौँ भन्ने चाहिँ भन्नुभएको छ। यो क्लिप पनि हेर्नुहोस्।
यो अब व्यवस्था परिवर्तन गर्नुपर्छ।
त्यो बताइदिनुहोस्।
राजा हटाउँदा तपाईँहरूले के पाउनुभयो, फाइदा तपाईँहरूलाई के भयो भनेर मैले प्रश्न गरेको थिएँ।
राज संस्था फर्काउनलाई गुहार माग्न जानुभयो हो भारत, त्यसो भए
म गुहार माग्न गएको होइन, म चाहिँ उच्च स्तरीय राजनीतिक भेटघाटमा गएँ। त्यहाँ मैले भेट्नुपर्ने मान्छेहरूलाई भेटेँ र उहाँहरूको चासो र मेरो चासो ठ्याक्कै मिल्यो।
को कोसँग भेट भयो तपाईँको, त्यो पनि बताइदिनुहोस्।
मैले भन्दिनँ अहिले को कोसँग भेट भयो भन्ने कुरो, भोलि पर्सि म फोटो नै सार्वजनिक गरौँला।
हजुर।
अहिले म गर्दिनँ, फोटो नै सार्वजनिक गर्छु।
भनेपछि नेपाललाई कन्ट्रोल गरिदिनु पर्यो भन्न जानुभयो तपाईँ भारत।
नेपाल मैले भन्दिनँ अहिले को कोसँग भेट भयो भन्ने कुरो, भोलि पर्सि म फोटो नै सार्वजनिक गरौँला।
को कोसँग भेट भयो तपाईँको, त्यो पनि बताइदिनुहोस्। हजुर।
अहिले म गर्दिनँ, फोटो नै सार्वजनिक गर्छु।
भनेपछि नेपाललाई कन्ट्रोल गरिदिनु पर्यो भन्न जानुभयो तपाईँ भारत।
नेपाललाई कन्ट्रोल न यस्तो छ, विश्वले छिमेकले छिमेकलाई कन्ट्रोल गर्नुपर्छ, कहिले कहिले हामीले पनि उनीहरूलाई कन्ट्रोल गर्नुपर्छ। सानो देश भनेर हुँदैन नि। सिङ्गापुर संसारमा सानो देश हो नि, दुबई सानो देश हो नि, किन अरूलाई कन्ट्रोल गरेको छ? हामीले नजानेर हो नि त। हामीले छिमेकीहरूलाई कन्ट्रोल गर्न सक्दैनौँ? सक्छौँ नि, तर सही काम गर्नुपर्छ। सानोले ठुलोलाई कन्ट्रोल गर्छ, मान्छेले हात्तीलाई कन्ट्रोल गर्दैन, गर्छ नि। मान्छेले बाघलाई कन्ट्रोल गर्छ नि त, बाघ पनि दारा खाएको छ। भनेपछि हामीले किन गर्न नसकेको भन्दाखेरि हेर्नुहोस्, हामी कति भाग्यमानी मान्छे थियौँ। दुईटा छिमेकी मुलुक यत्र छन्। हेर्नुहोस्, अमेरिकाको 33 करोड पपुलेसन होइन, हाम्रो देश त तपाईँको त्योभन्दा पनि राम्रो देश बन्नुपर्ने, लास भेगस जस्तो बन्नुपर्ने हो हाम्रो देश। किन भन्नु न, उत्तर प्रदेश हेर्नुहोस् 24 करोड पपुलेसन, बिहार हेर्नुहोस् 17 करोड पपुलेसन, वेस्ट बङ्गाल हेर्नुहोस् 13 करोड पपुलेसन। त्यत्रो पपुलेसन भएका ठाउँका मान्छे 2-2 करोड मान्छे ल्याएर चाहिँ हामीले यहाँ टुरिज्ममा घुमाउन नसक्ने, देश खण्डर बनाउने, यो तरिकाले हुन्छ?
तपाईँको भारत भ्रमणको उपलब्धि चाहिँ के हो त? नेपाली जनताले के कुरा चाहिँ दुर्गा प्रसाईले गरेर आएछ भनेर जान्ने हो, त्यो बताइदिनुहोस्।
यो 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 अब व्यवस्था परिवर्तन गर्नुपर्छ। वैदिक सनातन धर्म सापेक्ष हिन्दू अधिराज्यमा हामी जानुपर्छ र राजा सहितको त्यो देशलाई अब मियो चाहिएको छ। र राजा हटाउँदा तपाईँहरूले के पाउनुभयो, फाइदा तपाईँहरूलाई के भयो भनेर मैले प्रश्न गरेको थिएँ। राजा हटाउँदाखेरि के पाए? आज नेपाली नागरिक त जम्मै नाङ्गो भए, सुकुम्बासी भए, अब उहाँहरूले चाहिँ के पाउनुभयो त? छिमेकीमा बम फ्याक्ट्री राखेर छिमेकी निदाउन सक्छ? त्यसले गर्दाखेरि तपाईँहरूले बम फ्याक्ट्री बनाउनु भयो नेपाललाई राजा फ्याँकेर।
राज संस्था फर्काउनलाई गुहार माग्न जानुभयो हो भारत, त्यसो भए।
म गुहार माग्न गएको होइन, म गुहार माग्न गएको होइन, मैले गुहार माग्दै माग्दिनँ। म राज संस्था फर्काउनलाई गुहार माग्न पनि गएको होइन। म उनीहरूको जस्तो उहीँ बसेर लडाइँ लडेको होइन नि, म नेपालमा आएर लडाइँ लड्दैछु त। म 12 बुँदे सम्झौता मैले उहाँ गरेँ, गरिनँ नि त। मैले मेरो स्पष्ट कुरा राख्दै, मेरो चाइनालाई पनि कुरा त्यही हो। युएसआइडीको पैसा, युरोपियन युनियनको पैसा कहाँ लगानी भयो भन्दाखेरि एन्टी इन्डियन मुभमेन्ट र एन्टी चाइनियन मुभमेन्टमा लगानी भयो। यहाँ क्रिस्चियनहरू बढे, अरू के भयो तपाईँको? स्कुल स्कुल क्रिस्चियन, गाउँ गाउँ क्रिस्चियन, युवा जाति सबै लखेटेर यहाँ खाली खाली बनाएर, देश खाली बनाएर आज हेर्नुहोस् हाम्रो देश ग्रे जोनमा गयो होइन, अब ब्ल्याक लिस्टमा पर्दैछ।
हजुर।
पैसो पनि लगे, हामीलाई ब्ल्याक लिस्टमा पनि पारे। अब हाम्रा एलसी खुल्दैनन्, हाम्रा छोराछोरीले पासपोर्ट पाउँदैनन्, अलिक दिनमा हामीलाई बाहिर जान बन्द हुन्छ। यो गराएको कसले भन्दा यिनै 16 जना तस्करले होइन। यो कुरो मैले राखेँ, यो कुरो क्लियर गर्नु थियो क्या। यो मारवाडीहरू उहाँ जाने, अनि त्यहाँबाट दुर्गा प्रसाई यस्तो भन्ने, यो यस्तो भन्ने, त्यो त्यस्तो भन्ने, त्यो कुरा मैले चिर्दै। तपाईँहरू नेपालमा नक्कली फेक आइसी करेन्सीको कारबार यिनीहरूले गर्छ, 16 परिवारले। यिनीहरूलाई तपाईँहरू राख्नुहुन्छ नेपालमा? यिनीहरूलाई नै सहयोग गर्नुहुन्छ तपाईँहरू?
भनेपछि विवरणै बुझाइदिनु भयो सबै।
मैले विवरणै बुझाइदिएँ। नक्कली फेक आइसी, न सुनको कारबार, दालको कारबार, तपाईँको के चिजको कारबार हुँदैन, रक्तचन्दनको कारबार, सुपारीको कारबार। हाम्रो देश त युवा जति बाहिर पठाएर जम्मै नक्कली काम गर्ने काम भएको छ। यहाँ कुन चाहिँ चिज भएको छ? म हिजै मात्रै दिल्लीबाट आरएमा म पहिला 1995मा आरएको जहाज चढेर, त्यतिखेर रोयल नेपाल एयरलाइन्स भन्थे, साई नेपाल वायु सेवा निगम भन्थे, म त्यतिखेर फ्रेङ्कफोर्ट गएको मान्छे।
हजुर।
त्यस पछाडि दोस्रोपल्ट हिजो आरएको जहाज चढौँ भनेर आएको, एयरपोर्टभित्र आइसकेपछि जहाजै आउँदैन, बिग्रियो भनेर भन्छ भनेपछि त्यस पछाडि म बागडुग्रा गएर बागडुग्राबाट अहिले फर्केर बिहान आफ्नो घरमा बसेर बुद्ध एयरबाट चढेर आउनु पर्यो। अनि समृद्ध नेपाल सुखी नेपाली भन्छन्, कहाँ छ खोइ समृद्ध नेपाल, कहाँ छन् सुखी नेपाली?
यो झापाबाट काठमाडौँ आउँदै गर्दा 1 घन्टा 32 मिनट आकाशमा घुम्दाखेरि के भयो तपाईँ इन्जोय गर्नुभयो कि आत्तिनु भयो?
झापाबाट काठमाडौँ आउँदा जम्मा 32 मिनट होइन, मान्छे आत्तिँदैन। हेर्नुहोस्, आकाशमाथि उडेको चिज एक सेकेन्डले मान्छे जहाज जान्छ होइन, अनावश्यक 42 मिनट घुम्नु पर्यो अनावश्यक।
हजुर।
त्यो जहाजको फ्युल कति गयो होला।
हो।
अनि अर्को कुरा, आजको जहाजमा तपाईँको 72 जना सिटमा जम्मा 23 जना लिएर आएको थियो।
ए
अब जहाजमा चढ्ने मान्छे छैनन्, मैले भनेको थिएँ कि थिएन? भनेपछि तपाईँले के बुझ्नुहोस् भने, तपाईँ यति कुरा बुझ्नुहोस्,
देश खाली भयो।
देश खाली भयो, यो व्यवस्था परिवर्तन गरेका दिन।
भाषिका तामाङ यताउता हिँडडुल गरिरहने व्यक्ति हुन्। उहाँ चाहिँ शनिबार पनि बाहिरतर्फ हिँडिरहँदा तपाईँको सरकारी कर्मचारीले चाहिँ सरकारी गाडीको दुरुपयोग गरेको भेटिएको छ। यस्ता भिडियो चाहिँ उहाँले धेरै पनि हालिरहनु भएको हुन्छ। यो क्लिप पनि हेर्नु।
सरकारी चाहिँ स्कुटर छ। अनि यहाँ चाहिँ हेलो सर नमस्ते, आज बिदा होइन र? बिदा होइन आज? अनि तपाईँ सरकारी गाडी बोकेर हिँड्नुभएको त? हजुर, यहाँ पस्नु त, पास देखाउनु त सर। हेलो सर, ल ल अरे यसरी भएको छ हेर्नु, सरकारी बिदा हो तर यसरी मान्छे टाप।